गाइस म यहाँ आगो ताप्दै। Hello everyone, namaste, welcome back to my channel and another video. If तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। म आर्जु राणा सोती मगर, यहाँ मसँगै मेरो दाई हुनुहुन्छ। हेलो। म चाहिँ नि खासमा माइत जान भनेर निस्केको साथीहरू, यहाँ पानी नपरेर हो त्यहाँ माइत जान भनेर निस्केको, अनि माइत नगएर चाहिँ नि यता हामी चाहिँ नि ब्याम्बो कटेज आछौँ साथीहरू।
क्यामेरामा खासै केही पनि नहुने रहेछ है।
अनि हाम्रो घरतिर चाहिँ नि हिजो रातिदेखि पानी परिरहेछ, अहिलेसम्म नि पानी पर्दैछ। अघि घरबाट निस्किँदाखेरि चाहिँ नि पानी बिसाएको थियो, अहिले चाहिँ नि पानी परिरहेको छ साथीभाइहरू। तिम्रो हो होइन?
होइन?
म त तिम्रो। हामीसँग चाहिँ नि अरू भाइहरू पनि छ कि तिनीहरू पछाडि छ, तिनीहरू के भएछ आएको छैन, त्यही भएर हामी यहाँ पर्खिँदैछौँ। उता हाम्रो घरतिर पानी परेको थिएन कि, यता खोला वारीपट्टि चाहिँ नि पानी परेको रहेछ। त्यही नै हो, के गर्ने त्यो उता आएन साँच्ची के भएछ। देखेको यसलाई उता गयो। के भयो, तेल सक्यो? म त बाइक हल्लाउँदै थाहा पाइसकेको थियो।
ओहो।
ल हिँड, हामी लास्टमा आउँछ, हिँड। कस्तो मजाले कुहिरो लागेको फाइनली आइपुग्यो। सामुएल भिज्यो? ब्याम्बो कटेजमा पुगेर म भोइस रेकर्ड गर्दैछु। त्यहाँ ठुलो साउन्डमा म्युजिक बजाइराखेको थियो, त्यसैले त्यहाँको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। सिमसिम पानी परिराखेको थियो, एकदमै चिसो मौसम थियो। अनि हामी के खाने भनेर अहिले मेनु हेर्दैछौँ साथीहरू। अनि हामीले हट विङ्स 2 प्लेट र नाङ्लो सेट 2000 को खाने भनेर निदो गऱ्यौँ। अनि हामीले त्यही पनि मगायौँ। यहाँ हेर्नु न, एक प्लेटलाई 350 पर्दो रहेछ। अनि म यहाँ मेरो भिडियो लिँदैछु। हामी चाहिँ नि हल्का भिजेको थियौँ घरबाट निस्किँदाखेरि, पानीले भेटेर बिच बाटोमा, अनि जाडो भइरहेको थियो। यहाँ चाहिँ नि एकदमै हावा चल्दो रहेछ कि, हामी माथि बसेर नि होला। अनि हाम्रो खानेकुरा पनि फाइनली आयो, हट विङ्स। यो चाहिँ नि हाम्रो फर्स्ट टाइम ट्राई गर्न लाग्यो हामी सबैजनाले, हामी 7 जना थियौँ। उहाँ चाहिँ नि मेरो दाइ हो, अनि यतापट्टिको चाहिँ नि मेरो भाइ हो, अन्टीको छोरा, अनि अरू सबैजना भाइ हो, एकजना मात्रै मेरो दाइ। हामी चाहिँ नि अब खानातिर लाग्यौँ है साथीहरू। हेर्नु न कसरी खाँदैछ सामुएलले, स्लो मोसनमा पुरा। यसमा चाहिँ नि पिरो चाहिँ नि हामीले कतिको खान्छौँ त्यही अनुसार सोधेर राखिदिनु हुँदो रहेछ। अब चाहिँ नि पालो रह्यो मेरो टेस्ट गर्ने पालो रह्यो। अनि मलाई नै एकदमै मन पर्यो। हेर्नु न म कसरी मुख बजाएर खाँदैछु, मलाई नै एकदमै मन पर्यो, टेस्टी लाग्यो। तपाईँहरू पनि हट विङ्स खान चाहनुहुन्छ भने चाहिँ नि ब्याम्बो कटेज जानु होला, त्यहाँनिर एकदमै मिठो पाउँदो रहेछ। एकदमै मन पर्यो है मलाई सबसे ज्यादा यही मन पर्यो। अनि नाङ्लो सेटमा चाहिँ नि एउटा डिउ पनि आउँदो रहेछ, त्यही सेटमै हुँदो रहेछ। अनि हामी खाँदै गर्दा हाम्रो नाङ्लो सेट पनि आइपुग्यो, देख्न सक्नुहुन्छ। Salad, prawn papad, fry rice, चटपटे अनि leg piece, French fry, momo अनि चाउमिन रहेको छ। हेर्नु न सबैजना फोटो खिच्नमा बिजी, खानुभन्दा पनि फोटो खिच्नमै बिजी सबैजना। कोहीलाई खानको आतुरी, कोहीलाई फोटो खिच्नको आतुरी। अहिले हामी खाँदैछौँ, खानेकुराको मजा लिँदैछौँ। यो नाङ्लो सेट चाहिँ नि मलाई ठिक ठिकै लाग्यो, मिठो पनि होइन नमिठो पनि होइन, ठिक्क थियो। तर सबसे बेस्ट चाहिँ नि त्यही हट विङ्स लाग्यो मलाई, त्यही मलाई सबैभन्दा मन पर्यो है साथीहरू।
भिडियो हेरेर अब त विशेषमा आउँदो रहेछ आधा त सकाइहाल्यो कि त
बल्ल गीत बन्द गरेँ यहाँ।
हातले कि पुरा।
राम्रो देख्दो रहेछ बत्ती बाल्दा त।
त्यस्तो त राम्रो देखिन्छ।
त्यहाँनिर चाहिँ नि खरायो पनि रहेछ कि, हेर्नु न साथीहरू, दुईटा कस्तो राम्रो। अब हामी भ्याएर घरतिर फर्किने तर्खरमा छौँ साथीहरू। हामी घरमा हिँडेको साथीहरू, बाटो त कति रात पर्नै लागिसकेछ। के यो ठाउँ अहिले हामी छाता ओढेर घरतिर आइपुग्ने लागिसक्यौँ। यता अगाडि मम्मी हुनुहुन्छ, मम्मी यता हेर्नु, हामी घरमा आइपुगिसक्यौँ। ठ्याक्कै हामी घर आएको त पानी पर्यो साथीभाइहरू। मुसु मुसु हाँसेर बसेछ कि हेर्नुहोस्।
साथी त
एदिन दाई पनि आउन माने थियो, आएको छैन रहेछ र। भन्दै हेलो, के खाएको? हामीले पनि चाउचाउ नै लिएर आएको के।
कहाँ गयो त?
हेलो, हाम्रो यता पानी परेर लास्टै जाडो भइराखेको छ साथीहरू।
खाने पाउ त
खाना खाने आउने गरे सबैजना। टिभी हेरेछ कि के सुन्यो होला र मोबाइल हेर्दैछ। भाउजू तिमीहरूले त खान्न नै भनिदियो कि। म यहाँ आगो ताप्दैछु गाइस। जाडो महिना जस्तै पो जाडो भएछ होइन कि मलाई मात्रै जाडो भएको
जाडो सबैलाई भएछ भयो, यसरी पानी पऱ्यो नि सबैलाई।
कि भिजेर हो कुन, अति नै जाडो भएछ। अब त जाडो महिना सुरु हुन लाग्यो होला क्या न। म यता हेर्नु, म त थोरै खान्छ, भोकै लाग्छैन। एकछिन न उ गर्ने भएपछि भन्नु अनि लिन आउँछु। ओ गाइजहरू भात खाएर आफै थाल माझ्दैछ। हाम्रो घरको सिस्टम हो यो चाहिँ नि, बच्चा होस् कि बुढो होस् आफूले भाँडा माझ्नुपर्छ खाएपछि। राम्रो पो गरे हाम्रो मम्मीले भन्नुभएको। हाम्रो घरमा चाहिँ यस्तो छ ल। के अरे खाना खाएर सकिए। हाम्रो घरको सिस्टम चाहिँ नि यही छ, खाना खाएपछि जसले खायो उसैले माझ्ने। बच्चैदेखि हामी बच्चा हुँदादेखि नै त्यस्तै सिस्टम छ। हाम्रो बाबुहरूले पनि त्यस्तै गर्छ, त्यो देखेर सिकेको कि। पिरो भयो। पानी ल्याइदिनु बाबा। अँ
खोल्ने
पर्दैन, म आफै खोल्छु। लाइन जाँदा पनि मोबाइलमा बिजी।
पनि मिठो नि
हेलो हेलो
हेलो,
मोबाइल बन्द गर। लाइन आयो, यो कराएको बित्तिकै गयो।
कराएर गयो त्यो बढी कराउँछ, त्यही भएर गएको पो।
यो हटाइदिनु पर्थ्यो कि यिनीहरूले, अनि बल्ल लाइन जाँदा मोबाइल चलाउनु पाउँथेन।